सुरक्षा राष्ट्रिय दैनिकमा सधैँजसो हामीले विभिन्न समाजका विकास निर्माण लगायत यावत कुराहरू जो जनजीविकाका सवालका पक्षमा हुन्छन्, यस्ता विविध विषयमा रहेर हामी कुराकानी गर्ने गर्छौँ भने आज हामीसँग अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व, विशेष गरी कर्णाली प्रदेशको योजना तथा आर्थिक मामिला मन्त्री माननीय राजीव विक्रम शाहज्यूसँग रहेर कुराकानी गर्न गइरहेछौँ।
आर्थिक मामला तथा योजना।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ, आरामै छु।
आराम हुनुहुन्छ? कसरी पछिल्लो समय यहाँको भनौँ न व्यक्तिगत र सामाजिक जीवन चलिरहेको छ?
अब अहिले चाहिँ पार्टीले मेरो काम र जनताले मेरो कामको मूल्याङ्कन गरेर चाहिँ अहिले कर्णाली प्रदेशको चाहिँ आर्थिक मामला तथा योजना मन्त्री हुन पुगेको छु। यो लगभग गत वर्षको साउन महिनादेखि मैले यो जिम्मेवारी पाएको अनुसार त्यहाँका सरकारका मुख्यमन्त्रीसँग अहिले आर्थिक नीति विषयमा चाहिँ हामीले चाहिँ एउटा कार्यविधि ऐनहरू ल्याउँदै अगाडि बढिरहेको थियौँ। अब
यहाँले त्यो भन्दै गर्दा कर्णाली प्रदेश भन्ने बित्तिकै विशेष गरी राज्यको अलिकति दुर्गम क्षेत्र भनेर पनि परिभाषित गर्ने गरिन्छ। तपाईँ विशेष गरी कर्णाली प्रदेशको योजना तथा आर्थिक मन्त्री, मामिला मन्त्री हुँदै गर्दाखेरि विशेष अर्थसँगै सरोकार राख्ने एउटा मन्त्रालय हो, जसले प्रत्येक त्यहाँका नागरिकहरूको जनजीविकाका सरकारका विषयसँग प्रत्यक्ष सरोकार राख्दछ। यहाँले कर्णाली प्रदेशमा राजस्वको हिसाबले अथवा राजस्व सङ्कलनको हिसाबले सरकारी कोषमा भन्दा पनि एकदमै कम छ, न्यून छ, यहाँलाई थाहा नै छ। अनि त्यो कर्णाली प्रदेशलाई एउटा विकास निर्माणको रूपमा अगाडि बढाउनका लागि प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयको यहाँ जिम्मेवार मन्त्री हुनुहुन्छ। यहाँले मन्त्री हुँदै गर्दाखेरि करिब करिब तपाईँ चाहिँ मन्त्रीमा नियुक्त भएदेखि हालसम्मको अनुभव के रह्यो?
खास गरेर म अघि भने जस्तै मैले अब एउटा लक्ष्य अथवा एउटा सपना बोकेर चाहिँ हामी काममा लागेका हुन्छौँ आफ्नो यात्रा सफल पार्नको निम्ति। तर सोच्या जस्तो चाहिँ वातावरण नभएको कारणले चाहिँ कर्णाली प्रदेशको वस्तुस्थिति हेर्नुभयो भने अथवा देशकै वस्तुस्थिति हेर्नुभयो भने हाम्रो देशभरिको कुरा गर्यो भने जति राजस्व देशभरिबाट उठ्छ त्यो विभिन्न कर्मचारी को तलब तिर्नमै हामीलाई चाहिँ भ्याउँदैन। र हामीले चाहिँ जति विकास गरिराखेका छौँ त्यो चाहिँ एड मनीबाटै विकास गरिराखेका छ र सङ्घीय सरकारले पनि विभिन्न प्रदेश अथवा तीन तहको सरकारलाई चाहिँ त्यही एड मनीबाट नै हाम्रो विकास भइराखेको परिस्थिति देखिन्छ। यसले गर्दाखेरि अब जिल्लाको अस्पताललाई नै सरकारले व्यवस्थित गर्न सकेका छैन। हामीले कहाँ कोसिस गरेका छौँ? पालिका लेभलमा र पिछडेको क्षेत्रमा।
हामी अब कुराकानीको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ, यहाँ पनि व्यस्त हुनुहुन्छ। आज तपाईँले कुमारी फाउन्डेसनबाट विशेष गरी Rotary Club of Kathmandu Metro सँगसँगै अर्को रोटरी क्लबको पनि कोअर्डिनेट संस्थासँगै आज यहाँले चाहिँ सम्बन्धित यहाँले निर्माण गरेको अस्पताल र त्यहाँको स्थानीय सरकारलाई अस्पताल सञ्चालनका लागि आवश्यक इक्विपमेन्टहरू, त्यही पनि एकदमै भ्यालुएबल, एकदमै चाहिँ भ्यालिड अमाउन्टको इक्विपमेन्टहरू भनौँ न ह्यान्डओभर गर्नुभयो। यसलाई आज तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा असाध्यै गौरवान्वित भएको मैले देखेँ यहाँको मुहारमा। यसलाई कसरी लिनुभएको छ स्थानीय सरकार, त्यहाँको जनता?
खास गरेर मेरो हेर्नुहोस्, यसमा मलाई कस्तो एउटा फ्रस्ट्रेसन फिलिङ भइराखेको थियो 2-3 वर्ष। अब के गर्छु भन्दाखेरि पनि वातावरण नभइरहने र पोलिटिक्स लाग्ने गर्दाखेरि नि म निराश भइराखेका थिएँ र यो मेरो यो सपना सकारात्मक हुन्छ कि हुन्न भन्ने पनि मलाई सोचमा आइराखेको थियो।
ब्रेक भइराख्यो,
तर परिस्थिति बस अहिले भगवानले चाहिँ त्यो पछि चाहिँ यो अब नगरपालिकाले चलाउँछु भनेर गरेको छ। तर मेरो के छ भनेदेखि नगरपालिकाको अहिले म कर्णाली प्रदेशको आर्थिक मामला मन्त्री भएर नगरपालिकाले पनि चलाउनलाई चाहिँ सक्दैन जस्तो लाग्छ, किनभने उनीहरूको रिसोर्सहरू धेरै छैन र साँच्चीकै स्ट्यान्डर्डमा ल्याउनलाई चाहिँ केही न केही कुनै न सङ्घ र संस्था चाहिँ जोडिरहनु पर्छ जस्तो लाग्छ।
जोडिरहनुपर्छ
किनभने एक्लैले चाहिँ जिल्लाको अस्पताल त चलाउन सकिराखेको छैन भने नगरमा चाहिँ अस्पताल चलाउनलाई सफल होला जस्तो लाग्ने
भनेपछि यहाँले हस्तान्तरण गर्दै गर्दा पनि हस्तान्तरण भयो, तपाईँको कार्यलाई स्वागत गर्यो, एक किसिमको धन्यवाद प्रकट छँदैछ र चुनौतीको हिसाबमा हेर्दा अझै चिन्तित हुनुहुन्छ।
चिन्तित अवश्य रूपमा छ। जस्तो त्यसैले मैले यो रोटरी क्लबलाई चाहिँ जोडेको भोलि तालिमको लाइनमा पनि उहाँहरूले कन्टिन्यू सपोर्ट दियो भने यो अस्पताललाई पनि फेरि पनि टेवा पुग्छ। विभिन्न डाक्टरहरू, विभिन्न संस्थाहरू चाहिँ अब चाहिँ नगर अस्पतालसँग जोडेर विभिन्न स्वास्थ्य हेल्थ क्याम्पहरू गर्यो भने चाहिँ यो अस्पतालको राम्रोसँग भइ र डोनेसन भइराखेको हुन्छ। किनभने यत्रो गरेपछि चाहिँ मेरो यसमा चाहिँ निरन्तरता हुन्छ। आज चाहिँ अब फेभरेबल मेयर होला, भोलि हुन नभए भने पनि उनीहरूले चाहिँ यसलाई निग्लेक्ट गर्ला भन्ने पनि मलाई पिर छ। तर उनीहरूले अब यो चल्न थालिसकेपछि चाहिँ सेवा जनताले पाउन थालेपछि त्यसलाई चाहिँ निरन्तरता दिने उनीहरूको पनि दायित्व हुन्छ। तर यसमा
दर्शकवृन्द, हामी www.suraksharashtriyadainik.com.np र त्यसै गरी सुरक्षा राष्ट्रिय दैनिक फेसबुक पेजबाट पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका योजना तथा आर्थिक मामिला मन्त्री माननीय राजीव विक्रम शाहसँग रहेर हामीले कुराकानी गऱ्यौँ। मन्त्रीज्यू, म करिब करिब अन्त्यमा छु। यहाँलाई मैले चारवटा प्रश्न तपाईँको जीवनसँग मेल खाने गर्छु, सठिक जवाब दिनु। तपाईँको बाल्यकालको खास विचार र सपना चाहिँ के थियो? मैले राजनीतिकतिर पनि देखेँ, यता समाजसेवातिर पनि देखेँ, मलाई सठिक जवाब।
खास गरेर म सानै 6 वर्षको उमेरदेखि नै म दार्जिलिङमा पढ्न गएँ र मेरो 10 वर्ष एक क्लासदेखि 10 क्लास चाहिँ दार्जिलिङ सेन्ट जोसेफ स्कुलमा मैले भन्ने सक्सेस बनाउने थियो र खेलतिर मैले रुचि राख्थेँ र खेल्थेँ पनि, विभिन्न खेलकुद विद्यामा चाहिँ ध्यान दिएँ।
त्यतिखेरको आफ्नो अध्ययनलाई नै सक्सेस बनाउने तपाईँको सपना थियो। खेल र आफ्नो विद्या, आफ्नो शिक्षालाई चाहिँ हासिल गर्ने। नेक्स्ट प्रश्न, तपाईँको युवा अवस्थाको विशेष गरी माध्यमिक शिक्षा पास आउट गरिसकेपछिको अविस्मरणीय क्षण यस्तो कुनै छ?
खास गरेर मेरो युवा अवसरमा चाहिँ मैले चाहिँ अलिकता आफूलाई चाहिँ मिसयुज गरेँ कि जस्तो लाग्यो, किनभने त्यो बेलामा चाहिँ म अलिकता मेरो बुवा पनि स्वर्गीय भयो अचानक, अनि त्यसपछि मलाई चाहिँ अब म ब्याङ्कमा चाहिँ काम गरेका थिएँ, तर ब्याङ्कमा काम गरेपछि छोडेँ, आफ्नै बिजनेसतिर लाग्छु भनेर। तर अब देशको परिस्थिति अनुसार चाहिँ त्यो पनि अगाडि बढ्न सकेन, किनभने त्यो देउता होइन। नेताहरू चाहिँ आजकल मैले के देखिरहेको छु भने देउता बन्न थालिराखेको, हामी देउता होइन, हामी नेता हो। त्यस्तै गरेर ब्युरोक्रेसी चाहिँ बोक्सी पनि झाँकी भइराखेको परिस्थिति पनि देखिराखेका छौँ र उनीहरू बोक्सी पनि होइन, झाँकी पनि होइन, उनीहरू चाहिँ बौद्धिक व्यक्तित्वहरू, लोकसेवा दिएर आएको त्यो लको फ्रेमवर्कभित्र बसेर चाहिँ सल्लाह दिएर राय निकासा खोज्नुपर्ने व्यक्तित्वहरू हुनुपर्छ। र खास गरेर मैले के देखिरहेको छु भनेदेखि शिक्षक साथीहरू पनि उनीहरू नेता बनिराखेको, उनीहरूको काम नेता बन्ने होइन, उनीहरू चाहिँ गुरु बन्नुपर्छ जस्तो लाग्छ।
हामी कुराकानीको अन्त्यमा छौँ।
र अन्तमा चाहिँ तपाईँले पत्रकारको कुरा सोध्नुभयो, पत्रकार चाहिँ न्यायालय होइन, तपाईँहरू चाहिँ फ्याक्ट रिपोर्टिङ गर्ने व्यक्तित्वहरू, अनेस्टली पेसागत रूपमा चाहिँ देश बनाउने एउटा महत्त्वपूर्ण अङ्ग पनि हो तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँले फ्याक्ट चाहिँ रिपोर्टिङ गर्नुपर्छ। फ्याक्ट रिपोर्टिङ गर्दाखेरि सधैँ नेगेटिभ रूपमा पनि प्रस्तुत नहुनुहोस्, धेरै कुरा पोजिटिभ कुरा पनि भइराखेको छ। रोल भएको भएर चाहिँ कहिलेकाहीँ तपाईँको पोजिटिभ र सकारात्मक विचारतिर पनि गयो भने जनताले पनि केही पोजिटिभ रूप चाहिँ महसुस गर्न सक्छ।
हस्, धन्यवाद समय दिनुभयो।
धन्यवाद। धन्यवाद।